एक्जियमै भइहाल्यो।
यिनीहरूलाई हामी कक्षा 9-10 को तरिकाले बनाउँदा गल्ती भइहाल्छ यार, एउटा गल्ती भइहाल्ने भयो, किनभने त्यो एसएएसलाई मात्र देखाउन पाइने।
एएस हुँदैन। इएस युक्लिडले पाँचवटा पोस्टुलेट भनेर मानेको छ सुरुमा।
पोस्टुलेट युज गरेको छ कि
ती पोस्टुलेट भने एक्जियम जस्तो सम्झिनुहुन्छ तपाईँले, एक्जियम भन्दा नि हुन्छ।
त्यो नै हो।
त्यति बेला
के
अघि एएसए गऱ्यौँ नि, अब एएस। एएसले के भन्छ भने कुनै पनि दुईवटा ट्रायङ्गलका सँगसँगैका एङ्गल, सँगसँगैका त भइ नै हाल्छन् कुनै दुईटा, अनि त्यसको side opposite any one of angle, कुनै एङ्गलको अपोजिट साइड, या यो एङ्गलको अपोजिट साइड लिनुहोस् या यो एङ्गलको अपोजिट साइड, यहाँबाट नि एएएस भइहाल्छ, केही आपत्ति छैन। होइन यो साइडलाई लिनुहुन्छ भने पनि एएएस है, डिइएफ। तर अब यहाँ एउटा प्रश्न उठ्छ कि एसएए किन भन्न नपाउने भन्ने पनि हुन सक्छ।
यस,
धेरैजसो बुकमा एसएए पनि लेख्या पाउनुहुन्छ, त्यसले खासै त्यति ठुलो अर्थ राख्दैन, तर धेरैजसो रिनोन्ड बुकहरूमा एएसै लेख्या हुन्छ, पहिला एङ्गल, एङ्गल अनि साइड। तर यसमा एसएए भन्नुमा पनि कुनै आपत्ति छैन, एउटै कुरा हो, त्यसले केही समस्या गर्दैन।
एउटै कुरा
त हामीले यहाँ एएस लेख्यौँ, यसैलाई एसएए पनि भन्न सक्छ, केही आपत्ति छैन है। त कुनै
हामीले तल्लोमा ख्यालै नगरेर एएसए पनि यसलाई लगभग भनिने अवस्था आउँछ कि आउँदैन? 9-10मा त्यस्तो क्रमैसँग मिलाएर भन्छौँ, भन्छ कि भन्दैन? जस्तो यसलाई एएसए भन्न सकिन्छ
यस एएस
एसएएस पनि भन्न सक्छ होइन, एएसए र
एएस ए जाइएस एस
त्यो त फरक, त्यसको फरक त भयो।
एसएएमा त धेरै फरक भइहाल्यो,
तल्लो क्लासमा लेख्दा त्यति ख्याल गर्दैनौँ यसलाई,
त्यहाँ त ख्याल नगरे हुन्छ, के फरक पर्दैन,
नै गर्दैनौँ, मतलब यहाँ फरक रहेछ त्यो चिज।
चिज फरक छ। सँगै एङ्गल अनि साइड परपट्टिको भन्ने कुरामा त फरक छ नि, धेरै फरक छ नि त्यो त। त्यहाँ त अब त्यति हामी गहिराइमा गइराखेका हुँदैनौँ होइन, आखिर यो सबै एसएबाट पनि प्रुफ भइहाल्छ, कङ्ग्रेन्सको देखाउने कुरा हो भनेर हामीले त्यति केयर गरे आउँदैनौँ, तर त्यसको भित्री मिनिङमा त फरक छ नि। त यो थ्योरमले पनि त्यही भन्यो, के भन्यो, यसलाई लामो गरी लेख्यो भने योले के भन्छ भने यदि कुनै दुईटा ट्रायङ्गलका दुईटा एङ्गल, लौ यो एङ्गलसँग यो एङ्गल इक्वल अनि योसँग यो एङ्गल इक्वल, अनि कुनै यी दुईटा एङ्गल मध्येको अपोजिट साइड, ल मानौ यो एङ्गलको अपोजिट साइड यो हो भने यहाँ पनि यो एङ्गलको अपोजिट साइड यो, यदि के छन् भने बराबर छन् भने त्यति बेला पनि यो ट्रायङ्गललाई ठ्याक्क उठाएर यहाँ लग्नुहुन्छ भने खप्टिनु पर्दछ, अर्थात् कङ्ग्रेन्ट हुन्छ भन्छ।
बराबर।
त यहाँ पनि एउटा थप कुरा देखाए के पुग्यो त, के देखाए पुग्यो?
तरिका सेम सेमै तरिका होला जस्तो लाग्छ।
सेम तरिका, यस यहाँ छँदैछ, यस मिलिहाल्यो, एङ्गल दिएकै छ। अब थप हो, यदि यो बराबर यो देखाउन सकियो भने त एसएएस भइहाल्छ नि, हुँदैन? त त्यो एसएएस का लागि यदि यो एसी बराबर के
डिएफ, एसी बराबर डिएफ पनि गर्न सक्यो नि।
लेखे ई हुन्छ,
ए ई लेख्यो,
यो इक्वल, यो इक्वल अनि यो पनि इक्वल, यो दिए अवस्था छ। त यदि हामीले यहाँ बीसी बराबर के देखाउन सक्नु पर्यो, इएफ देखाउन सक्यो भने थ्योरम कम्प्लिट भइहाल्यो, एसएएस बनिहाल्छ। तर यहाँ पनि उही फेरि शङ्का गर्नु सकिन्छ, सकिन्छ एकदम मजाले, यताबाट जानुहुन्छ भने, तर यताबाट जाँदा एङ्गल मिल्दैन नि, एङ्गल यताका दिएका छन् फेरि।
एसी बराबर एडिएफ, एसी बराबर डिएफ देखाउन सकिने जुन दिए पनि हो।
एङ्गल जुन बेसमा दियो त्यही लिनुपर्ने हो नि।
जुन एङ्गलमा जुन जतातिर हामीलाई त एसएएस हुनलाई त होइन, यताबाट पनि जान त सकिन्थ्यो, तर बिचको एङ्गल यो एङ्गल इक्वल टु यो एङ्गल दिया हुनु पर्यो यहाँ त।
हायर एडिएफ माथि हामीले त्यहाँ नेगेटिभ छैन नि। त्यो हो, त्यही एङ्गल लिनुपर्ने हो।
यस ए यहाँ छँदैछ दिया, अनि यो यसको खोजी गरौँ। या अर्को गर्न सक्नुहुन्छ यताबाट, यो यदि यो साइड इक्वल दिया भए, एसी र डिएफ इक्वल दिया भए हैन, त्यहाँ पनि कुरा उही हुन्थ्यो, यो र यो इक्वल देखाउनु पर्थ्यो। तर एङ्गल कताको दिया छ भन्ने कुरामा भर पर्यो। त यदि बिसी बराबर इएफ देखाउन सक्यो भने काम सकियो।
यो अघि गरे जस्तै गर्ने होइन?
त अब हामीले फेरि शङ्का गर्ने कि मानौँ बिसी र इएफ के छन्, बराबर छैनन् भनेर मान्ने।
बराबर छैन। एउटा
बराबर छैनन् भने यो one of them must be greater than other, एउटा ठुलो होला एउटा सानो होला।
सानो होला।
त कसलाई ठुलो मान्नुहुन्छ, इएफलाई कि बिसीलाई? जोलाई माने नि हो नि हो, केही छैन।
इएफलाई ठुलो मान्ने।
ल इएफलाई ठुलो मान्ने, इएफ is greater than मानौ बिसी मान्नुहुन्छ भने त बिसी अलि सानो छ भन्ने भयो।
एउटा
त बिसीसँग बराबर हुने गरी यहाँ काहीँ न काहीँ एउटा जी पत्ता लगाउन सकिन्छ भन्ने, फेरि त्यो जीलाई डीसँग जोइन गरिदिने, जोइन गरिदिँदा फेरि अब त यो छोडेर बनेको ट्रायङ्गल र यो ट्रायङ्गल के हुने भए एसएएस अनुसार
जोड्ने।
कङ्ग्रुएन्ट
कङ्ग्रेन्ट हुने भए। यसको मतलब त अझ कुरा उही आउन थाल्यो कि
एङ्गल सी र त्यो जी बराबर
एङ्गल एङ्गल एसिबी र एङ्गल
परिस्थिति
एङ्गल एङ्गल सी र एङ्गल जी बराबर भए
एजिई बराबर हुनु पर्यो। तर पहिला नै एसिबी र एजिएफ
कन्ट्याक्ट।
होइन, यहाँ यस्तो हुँदैछ, यसमा यस्तो स्थिति बन्यो, यो एङ्गल एक्स थियो, यो पनि पहिला एक्स थियो।
साइड साइड
अब यस्तो गरिसकेपछि यो एङ्गल पनि कति हुनु पर्यो, एक्सै हुनु पर्यो नि, कङ्ग्रेन्स अनुसार एक्सै हुनु पर्यो।
एक्स हुनु हुन्छ।
त यो ट्रायङ्गलको आधारमा त एक्सटेरियर एङ्गल थ्योरम जसो भयो, यो पनि एक्स हुने यो पनि एक्स हुने काहीँ हुन्छ?
फेरि तर्क बनाउनु।
हुँदैन नि त।
एउटै भर्टिकल
त्यो त अहिले भर्खरै हामीले एक्सटेरियर एङ्गल थ्योरममा पढाएको थियौँ कि बाहिरी कोण त जहिले पनि भित्री अनासन्नभन्दा ठुलै हुनुपर्दछ। यहाँ त के आयो कि बाहिरी कोण पनि भित्री अनासन्नभन्दा बराबरको स्थिति आयो।
इक्वल आयो।
यसले त एक्सटेरियर एङ्गल थ्योरमलाई विरोधाभासपूर्णमा पुर्याइदियो।
त्यो थ्योरम प्रुभ गर्ने
यसको मतलब यो र यो तब इक्वल हुन्छ जब जी पनि सरेर कहाँ जान्छ, एफमै जान्छ भन्नु पर्यो।
बिएफमा
त्यहाँ पनि कुरा उही हो।
घुमिफिरी
त त्यसो हुनाले बिसी र इएफ नै इक्वल हुनुपर्दछ, इजीसँग इक्वल भएर काम छैन।
दुईटा थ्योरम।
इजी जब तब इक्वल हुन्छ जब जी पनि एफमै हुन्छ भन्ने, अनि त्यहाँबाट पनि त्यो थ्योरमलाई इस्टाब्लिस गर्ने।
एउटामा छुट्याउने, फेरि लम्ब्याएर उहाँ लिने थ्योरम।
ठिक छ, यो त्यहाँ लेखेको छु, प्रष्ट स्पष्ट लेखिएको छ त्यहाँ, हेर्नुहोस्।
ठिक छ।
टिजी र टिएफ चाहिँ।